यस स्वतन्त्रताको जिम्मेवारी लिनु, यस स्वतन्त्रतामा आफ्नो एक्लो वहन, जसरी यो पृथ्वी एक्लो वहन गरिरहेको छ, यो तारा एक्लो वहन गरिरहेको छ, यो सूर्य एक्लो वहन गरिरहेको छ, सबै सम्बद्ध तर एक्लो एउटा दूरी कायम छ, एउटा उसको बेग्लै अस्तित्व कायम छ, यसमा ऊ स्वतन्त्र छ। यही स्वतन्त्रताको बोध र वहन। दायित्व भनेको हामीले मानिसभन्दा तल्लो चेतन स्तरका जुन प्राणीहरू छन् उनीहरूमा त एउटा जिम्मेवारी मात्र देख्दछौँ। यस जिम्मेवारी भन्ने प्रसङ्गमा मैले आउने चर्चामा व्याख्या गर्नेछु। आज दायित्वलाई ल्याउँ। दायित्व भनेको त्यो जिम्मेवारी होइन जो प्रकृतिको नै भूमिकामा वहन हुन्छ। यो दायित्व भनेको आफ्नो चेतन श्रेष्ठताको परिपूर्ण उपयोग हो। जुन श्रेष्ठता मानवलाई दिएको छ यसको परिपूर्ण उपयोग नै दायित्व हो। यसभन्दा अरू केही पनि होइन दायित्व, न समाजसँग, न परिवारसँग, न राज्यसँग। यसमा प्रकृतिको जुन भूमिकामा कर्तव्य रहन्छ त्यो त्यहाँ लागू हुन्छ। दायित्वसँग कुनै पनि बन्धन रहनु हुँदैन। दायित्व आफ्नो नितान्त एक्लो जिम्मेवारीको स्वीकार हो, जिम्मेवारीको वहन हो। अब साधारण मानिसको आँखामा हेरौँ। साधारण मानिसको आँखामा दायित्वलाई लैजाने कोसिस गरौँ। यति साधारण रूपले त यस दायित्वको गहिराई भेटिने छैन, तैपनि हामी साधारण रूपबाट नै जानुपर्ने हुन्छ, साधारण मानिसको आँखामा नै जानुपर्ने हुन्छ। अत एउटा व्यक्ति अब आफ्नो परिपूर्ण दायित्वसम्म पुग्नको लागि साधारण रूपले यस सभ्यतामा फसेको मानवलाई झट्कारेर हेरौँ। परिवारमा ऊ आफ्ना बाबुआमाको निर्भरता, बच्चा निर्भर नै जन्मन्छ, मानव निर्भर नै जन्मन्छ, मानव परतन्त्र नै जन्मन्छ। फेरि ऊ स्वतन्त्रतासम्म जानु छ। यस परतन्त्रतामा जुन हामीले व्यवहार मानव सभ्यता गुजारेका छौँ यसलाई ठिकसँग देख्नुपर्नेछ। त्यो उदाहरण परिवारमा नै लिउँ। बाबुआमाको इच्छा अनुसार सन्तानको व्यक्तित्व जब देखिन्छ, यहाँबाट नै दायित्वको हत्या भएको छ। यहीँबाट दायित्वको जुन अभिभारा हो, दायित्वको जुन श्रेष्ठता छ, दायित्वको जुन मूल्य छ, यो नष्ट भएको छ, यो मूल्यहीन बनाइएको छ। यस परिवार जसमा बाल्य निर्भरता रहन्छ, यस निर्भरतालाई हामीले दानवीय रूपले, शासनको रूपले सन्तानलाई आफ्नो इच्छाको दायरामा राख्छौँ। यहीँबाट दायित्व नष्ट हुन्छ। यस्तै समाज अझ पर्खाल नै लगाएका छौँ। राज्य परिवारको कोठा, समाजको घरको घेरा अनि राज्यको जुन पर्खाल, यहाँबाट व्यक्तिको दायित्व जुन थुनामा छ, व्यक्तिको दायित्व जुन कारागारमा राखिएको छ, यहीँबाट पुरा सभ्यता मानव जातिको नभएर, दानवको पनि नभएर यान्त्रिक नारकीय रूपमा खडा भएको छ। यहाँ जीवनको गुन्जाइस पूर्णतः नष्ट भएको छ, पूर्णतः समाप्त भएको छ। जहाँ दायित्वको गुन्जाइस नै छैन, दायित्वको गरिमाको फुल फुलेको छैन, जहाँ दायित्व उन्मुख एउटा बोर्डको कर्तव्य, त्यस फलको लक्ष्य निर्धारित छैन, त्यो आयाम नै बन्द छ भने यो घरको घेरामा हिन्दूहरूले दसैँमा कानमा लगाउने जमरा जस्तो यस्तो मानव सभ्यता खडा भएको छ जहाँ दायित्व छैन त जीवन नै छैन। यो 99% मानिस भन्दा अझ बढी मानिस दायित्वबाट वञ्चित भएका छन्, जीवनबाट वञ्चित भएका छन्। जीवनको सौन्दर्य, जीवनको मूल्य, जीवनको गरिमा सब नष्ट भएको छ। केवल पशुतुल्यबाट पनि विकृत भएर यन्त्रतुल्य मानव जीवनको युग खडा गरेका छौँ। हामी यसमा नै राजी छौँ। यहाँभन्दा ठुलो दुःख अरू छैन। अब जब दायित्व देख्नेछौँ तब यस सभ्यतामा एउटा विद्रोही जन्मनेछ, एउटा विद्रोह खडा हुनेछ। हामीले घरमा नै त्यसको हत्या गर्नेछौँ, सकेनौँ भने समाजले हत्या गर्नेछ, सकेन भने जुन राज्यको पर्खाल छ, यस राज्यको पर्खालको जुन प्रवेशद्वारमा कानुन छ, सुरक्षा संयन्त्र छ, यसले बाहिर फुत्कन दिने छैन, यसले उसलाई नष्ट गर्नेछ।
सुकरात नष्ट भए, जिसस नष्ट भए, अनेक अनेक व्यक्ति गान्धी नष्ट भए र अरूलाई हामीले अस्वीकार गरिदियौँ, किनकि उनीहरूलाई नष्ट गर्नलाई पनि फेरि त्यति सरल छैन। उनीहरूसँग मानवता हुन्छ, उनीहरूसँग विवेक हुन्छ। फेरि यस मानवता र त्यो विवेकलाई नष्ट गर्न पनि त्यति सजिलो छैन। त यसलाई हामीले उपेक्षा गरेका छौँ, यसलाई हामीले उपेक्षा गर्दछौँ, यसलाई चिन्दैनौँ। जब ऊ शरीरमा हुन्छ त ऊ विद्रोही हुन्छ, विद्रोह हुन्छ, उसमा विद्रोह हुन्छ। यस सभ्यताको आँखामा, यस संसारको आँखामा यो जुन हामीले व्यवस्था गरेका छौँ, यो व्यवस्थाको आँखामा ऊ विद्रोही हुन्छ। उसलाई चिन्नको लागि नितान्त व्यक्तिगत चेतनामा आउनुपर्नेछ, मानवीय क्षमतामा आउनुपर्नेछ, मानवताको परिपूर्ण उपयोगमा आउनुपर्नेछ। तब उसलाई यस आँखाद्वारा मान्न सकिन्छ, जान्न सकिन्छ, देख्न सकिन्छ। त्यो हो ईश्वरीयता। हामीले दिएको पद सायद त्यो हो भगवान, त्यो हो मोक्ष, त्यो हो मुक्ति। यो हामीले नजानेको तर मानेको, दिएको मान्यता, यो मान्यता होइन, यो व्यक्तिको परिपूर्ण उपयोगको अवस्था हो। यस अवस्थासम्म पुग्नु नै उसको दायित्व हो। अत हामी यस एक्लो यात्रामा, यस व्यवस्थाको आँखामा, यस सभ्यताको आँखामा, यो एक्लो यात्रामा जसरी पृथ्वी दिन रात यात्रा गरिरहेको छ, जसरी यो सौर्यमण्डलमा एक एक ग्रहको अस्तित्व यात्रा गरिरहेको छ, यसरी नै आफ्नो आफ्नो मूल्य, आफ्नो स्वरूप, आफ्नो अस्तित्व र आफ्नो भूमिका पहिचान गर्नको लागि यस सभ्यतामा भएका दायराहरूलाई तोडिदिउँ, नमानौँ। राज्यको घेरा तोडिदेऊ, समाजको घेरा भत्काइदेऊ, परिवारको बन्द कोठा तोडिदेऊ, त त्यहाँ जीवनको जुन बीज छ त्यसलाई प्रकृतिमा ल्याऊ, त्यसलाई अनुकूलता देऊ, त्यसलाई वातावरण देऊ। वातावरण बिना यस जीवनको फुल पनि फुल्ने छैन, यस जीवनको फल लाग्ने छैन, यस जीवन रूपी बोट हुर्कने छैन। यसलाई अनुकूलता देऊ।
प्रतिकूलता छ, जहाँ परइच्छा छ, जसरी एउटा रुखको घेराभित्र अर्को रुखको अस्तित्व छैन, त्यसरी नै जुन परिवारले जुन परनिर्भरता बनाएका छन्, जुन बाबुआमाको इच्छाले सन्तानलाई दायरामा राखेका छन्, यसलाई तोड। त्यस रुखको दायराभन्दा अलग हौ। प्रकृतिमा पनि जुन रुखको जाति, जुन रुखको प्रजातिलाई देख्न सक्छौँ, आफ्नो बीज एउटा भुवामा, एउटा कपासको दायरामा उसले हावामा छोडिदिन्छ, उडाइदिन्छ, किनकि ऊ सिधै झर्यो भने त्यहाँ उसको अस्तित्व मेटिन्छ। जुन सिमलको रुख देख्न सक्छौँ, उसको आफ्नो घेराभित्र बोट बन्न सक्दैन र उसले आफ्नो बीजलाई एउटा कपासद्वारा पर उड्नको लागि सहायक बन्दछ। एउटा रुख त आफ्नो बीजलाई स्वतन्त्रता दिनको लागि सक्षम छ भने मानव प्राणीमा हामीले यस्तो व्यवस्था गरेका छौँ, यस्तो नरक कायम गरेका छौँ, जहाँ सन्तान आफ्नो इच्छामा, आफ्नो दायरामा, आफ्नो घेरामा राख्दछौँ र उसको अस्तित्वलाई नष्ट गरिदिन्छौँ। केवल यान्त्रिक उपयोग गर्छौँ। त्यो यान्त्रिकता हो हिन्दू धर्मले मान्ने एउटा चाडमा जुन घरभित्र उमारिन्छ जमरा, त्यो पहेँलो जमरा जस्तो उसको कुनै अस्तित्व छैन, तर हामीले त्यति मूल्यवान रूपमा हामीले शिरमा लगाउँछौँ। बस यसरी नै हामीले आफ्ना सन्तानहरूलाई हामीले राज्यभित्रका जुन शासित